महिनामा 14 खर्ब 49 अर्ब रेमिट्यान्स भित्रियो। चालु आर्थिक वर्षको साउनदेखि फागुन मसान्तसम्म 8 महिनाको अवधिमै 14 खर्ब 49 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको 8 महिनाको वित्तीय विवरण अनुसार यो रेमिट्यान्स गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 37.7% बढी हो। चालु आर्थिक वर्षको फागुन महिनामा मात्र 1 खर्ब 88 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रिएको राष्ट्र ब्याङ्कले जनाएको छ। गत वर्षको फागुनमा 1 खर्ब 51 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रिएको थियो। खाडी मुलुकमा देखिएको तनावका कारण फागुनमा रेमिट्यान्स उच्च दरले प्रभावित हुने अनुमान गरिए पनि तथ्याङ्क भने सामान्य देखिएको छ। चालु आर्थिक वर्षको पहिलो 8 महिनामा अमेरिकी डलरमा रेमिट्यान्स आप्रवाह 31%ले बढेको छ। साउनदेखि फागुन मसान्तसम्म 10 अर्ब 15 करोड अमेरिकी डलर बराबर रेमिट्यान्स भित्रिएको हो। 8 महिनामा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको सङ्ख्या 2,73,536 र पुनः श्रम स्वीकृति लिनेको सङ्ख्या 2,51,985 रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो सङ्ख्या क्रमशः 3,17,068 र 2,17,403 रहेको थियो।